त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलबाट आयो खुसीको खबर। दर्शकवृन्द नमस्कार, तपाईहरु यति बेला हेर्दै हुनुहुन्छ खबर संवाद। यदि हाम्रो च्यानललाई अहिलेसम्म पनि सब्स्क्राइब गर्नुभएको छैन भने कृपया सब्स्क्राइब गर्नुहोला र सँगै रहेको बेल आइकनलाई पनि क्लिक गर्न नभुल्नुहोला भन्दै लागौँ आजको भिडियो सामग्रीतर्फ। नेपालको एकमात्र अन्तर्राष्ट्रिय विमानस्थल त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल टिआइएमा सन् 2025 को पहिलो 3 महिनामै 22,63,000 भन्दा बढी यात्रुहरूले हवाई यात्रा गरेका छन्। यो संख्या पछिल्ला केही वर्ष यताकै उल्लेखनीय वृद्धि हो, जसले नेपालमा हवाई चाप विस्तार हुँदै गएको स्पष्ट संकेत दिएको छ। विमानस्थल कार्यालयका प्रमुख जगन्नाथ निरौलाका अनुसार जनवरी, फेब्रुअरी र मार्च महिनामा त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलबाट 22,63,569 जनाले आन्तरिक तथा अन्तर्राष्ट्रिय हवाई यात्रा गरेका छन्। तीमध्ये 11,85,090 जनाले अन्तर्राष्ट्रिय र 10,78,479 जनाले आन्तरिक सेवा लिएका छन्। 3 महिनाको अवधिमा अन्तर्राष्ट्रिय यात्रा गर्ने यात्रुमध्ये 6,03,061 जना नेपालबाट बाहिरिएका छन् भने 5,84,729 जना नेपाल भित्रिएका छन्। यो तथ्यले देखाउँछ कि पर्यटन र वैदेशिक रोजगार दुवै पक्षबाट हवाई आगमन वृद्धि हुँदै गएको छ। जनवरी महिनामै 3,87,034 जनाले अन्तर्राष्ट्रिय हवाई यात्रा गरेका थिए भने फेब्रुअरी महिनामा 3,63,534 र मार्च महिनामा 4,24,522 जनाले उडान लिएका थिए। मार्च महिनामा यात्रुको संख्या उच्च वृद्धिले नेपालमा वसन्त ऋतुको पर्यटन सिजनको प्रभाव पारेको अनुमान लगाउन सकिन्छ। अन्तर्राष्ट्रिय उडान तथा अवतरण संख्या पनि 3 महिनामा उल्लेखनीय वृद्धि देखिएको छ। कुल 7,443 उडान र अवतरण मध्ये 3,722वटा उडान र 3,721वटा अवतरण भएका छन्। यी तथ्याङ्कहरू हेर्दा अन्तर्राष्ट्रियतर्फको यात्रु तथा उडान चाप आन्तरिक हवाई उडानभन्दा बढी तीव्र गतिमा अगाडि बढिरहेको देखिन्छ। यो सँगसँगै सरकारले पर्यटन प्रवर्धन तथा वैदेशिक यात्रामा सहजता ल्याउन नीतिगत सुधारका आवश्यकता पनि देखिन्छ। आन्तरिक हवाई यात्रु संख्या पनि उल्लेखनीय छ। सन् 2025 को पहिलो 3 महिनामा 10,78,479 जनाले आन्तरिक गन्तव्यमा उडान गरेका छन्। तीमध्ये 5,48,357 जना काठमाडौँबाट बाहिरिएका हुन् भने 5,30,113 जना काठमाडौँ भित्रिएका हुन्। जनवरीमा 3,12,926, फेब्रुअरीमा 3,57,769 र मार्चमा 4,07,775 जनाले आन्तरिक हवाई सेवा लिएका छन्। यसैगरी आन्तरिक उडानको माग बढ्दै जानुले सुदूर र मध्य पहाडी क्षेत्रहरूमा हवाई पहुँचको आवश्यकता र प्रयोग बढिरहेको देखिन्छ। सन् 2025 को पहिलो त्रैमासिकमा आन्तरिक तथा अन्तर्राष्ट्रिय गरी जम्मा 29,759 उडान तथा अवतरण भएका छन्। अन्तर्राष्ट्रियतर्फ 7,443 भने आन्तरिकतर्फ 22,316 जना, अन्तर्राष्ट्रियतर्फ 7,443 भने आन्तरिकतर्फ 22,316 उडान र अवतरण भएका छन्। उडानहरूलाई मासिक रूपमा हेर्दा जनवरीमा 6,338, फेब्रुअरीमा 6,914 र मार्चमा 9,064 उडान तथा अवतरण भएका छन्। यो वृद्धिलाई पूर्वाधार व्यवस्थापनसँग जोडेर हेर्दा त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलको भौतिक र व्यवस्थापन पक्षलाई अझ सुदृढ पार्नुको आवश्यकता देखिन्छ। उक्त अवधिमा विमानस्थल मार्फत 3,651 टन सामान नेपालबाट बाहिरिएको छ भने 2,587 टन सामान भित्रिएको छ। यो तथ्यले नेपालको अन्तर्राष्ट्रिय व्यापारमा हवाई मार्गले खेलेको भूमिका र बढ्दो कार्गो आगमनलाई प्रतिबिम्बित गर्छ। आन्तरिक उडानतर्फ बुद्ध एयरले सबैभन्दा ठूलो बजार हिस्सा लिएको छ। कम्पनीले 3 महिनामा 6,29,500 यात्रु सेवा लिएको छ, जुन कुल आन्तरिक यात्रुको 58.33% हो। यसपछिको स्थानमा यति एयरलाइन्स रहेको छ, जसले 2,34,147 यात्रुलाई सेवा दिएको छ। तेस्रो स्थानमा रहेको श्री एयरलाइन्सले 1,96,016 यात्रुलाई सेवा दिएको छ। यो आँकडाबाट देखिन्छ कि निजी क्षेत्रका हवाई सेवा प्रदायकहरूबीच प्रतिस्पर्धा तीव्र छ र बुद्ध एयरले गुणस्तर, समय पालन र सञ्जाल विस्तारका कारण अग्रता लिन सफल भएको देखिन्छ। यी उडान तथा यात्रु संख्याको वृद्धिले नेपालका लागि केही अवसरहरू र चुनौतीहरू दुवै ल्याएको छ। एकातर्फ देशको आन्तरिक तथा अन्तर्राष्ट्रिय आगमन सहज भएको देखिए पनि विमानस्थलको व्यवस्थापन, धावनमार्ग विस्तार, पार्किङ सुविधा र सुरक्षाका सवालमा अझै पनि ठूलो सुधारको आवश्यकता छ। अर्कोतर्फ यस्तो वृद्धिलाई दीर्घकालीन रणनीति बिना सहज रूपमा व्यवस्थापन गर्न सकिँदैन। हवाई चाप अनुसार वैकल्पिक विमानस्थलहरूको निकास जस्तै पोखरा र भैरवा अन्तर्राष्ट्रिय विमानस्थल प्रभावकारी रूपमा सञ्चालनमा ल्याउनु अति जरुरी रहेको छ।
त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल मार्फत सन् 2025 को पहिलो त्रैमासिकमा देखिएको यात्रु तथा उडान सङ्ख्याको वृद्धिले नेपालको हवाई यातायात प्रणालीले विस्तार पाइरहेको प्रमाणित गरेको छ। सरकार, निजी क्षेत्र र नियमनकारी निकायहरू मिलेर यस वृद्धिलाई व्यवस्थित, सुरक्षित र दिगो बनाउन अग्रसर हुनुपर्ने समय हो।